राजा हामी जाने कहाँसम्म हो? आज चाहिँ नयाँ नयाँ ठाउँहरू एक्सप्लोर गरौँ भनेर शनिबारको दिन चाहिँ क्या हामी जङ्गलभित्र के के छ, अब जङ्गलभित्र के के छ भन्दाखेरि पनि जङ्गलभित्र चाहिँ गर्मीमा यसो शीतल पानी सानी भएको ठाउँ कहीँ छ कि भनेर यसो खोज्दै खोज्दै जाँदैछौँ। यो चाहिँ हाम्रो चाहिँ ठाउँ भनेको चाहिँ केराबारी गाउँपालिका। हामी चाहिँ ठ्याक्कै केराबारी गाउँपालिका 10बाट हामी त्यतातिर अहिले 3 नम्बर वार्ड पर्छ होला यो चाहिँ। अब तल हामी त्यहाँ केराबारी 9 नम्बरको सीमासम्म पुग्छौँ। कस्तो छ ठाउँ हेर्दै, पहिले जाँदाखेरि चाहिँ अलि राम्रै थियो, यसो रुखको छहारी पानी सानी भएको ठाउँ एरिया राम्रो थियो। अब अहिले जाँदाखेरि चाहिँ छ कि छैन हेर्दै जाउँ न कस्तो हुन्छ। त्यहाँ पुगेर ट्याक्क म फेरि अर्को क्लिप भिडियो हालिहाल्छु, देखाइहाल्छु। अहिलेलाई चाहिँ बाटो यस्तो छ, देख्न सक्नुहुन्छ तपाईँहरू, राम्रै छ। पहिले त अब अलिकति पिच गर्ने भनेर राम्रै खालको ग्राभेल गरेको थियो, पानी पर्दा पर्दा कति वर्ष भयो, भयोभरको सबै कुरा पच्छ होला होइन, खानेकुरा त्यस्तै हो, पच्छ, पच्ने कुरा पच्छ, नपच्ने कुरा पच्दैन है, त्यही त हो नि राजा है। बाटो यस्तो छ, ठिकै छ बाटो हुन चाहिँ ठिकै छ।
विकास गर्ने
हामी नर्मल बिस्तारै ठिक्क कुद्नेलाई चाहिँ ठिकै हो बाटो यो। अलि स्पिड जानेलाई चाहिँ यो ढुङ्गामा चिप्लेर जाने अवस्था चाहिँ धेरै धेरै नै छ। हेरौँ अब भित्र त्यहाँसम्म। पहिले धेरै वर्ष अगाडि चाहिँ देखेको थियौँ हामीले क्या राजा, पहिले कति धेरै भयो त, 10मा पढ्दाखेरि होला, त्यति बेला आइन्थ्यो कि धेरै जसो यहाँ। आम्मामामा आयो त, राम राम राम, उरिन्छ त नि अब हामी त नि। पछाडिबाट पनि आउँदैछ राजा, सुई ट्याक्क बिस्तारै कटौँ त। आम्मामाम, यो अब ठाउँ आफ्नो के भन्नु यस्तो चिया,
आँखा केही देखेन है मैले, आँखा केही देखेन।
बिस्तारै बिस्तारै गरौँ न। यस्तो छ अनि
यो चाहिँ
टिपरको आतङ्कै भनौँ न अब। ए आँखा हेर्नु भएको छैन अनि ठिकै छ। अहिले लास्टै धुलो हो, म ठ्याक्कै ठाउँ पुगेपछि सानो सानो क्लिपहरू हाल्छु नि, हेर्दै गर्नु है तपाईँहरू सबैजना है, फेरि हेर्नुपर्छ नि फेरि सबै।
मेरो मुख भरि कालै कालो छिराइदियो
ओके फाइनल्ली एउटा ठाउँमा चाहिँ आइपुग्न आँटी यस्तो भएको छ हाम्रो साथीहरू अगाडि ट्याक्क पुगेछन् होइन। यो ठाउँ चाहिँ धेरै आइसकेको छ, एकदम रमाइलो, एकदम खुल्ला छ है। पर साथीहरू भएको ठाउँमा जाउँ न, अर्को एक्सप्लोर गर्नु। आमा पछाडिको सिन त के देखिएको राजा, खतरा है दामी।
आम्मा चाहिँ
ट्याक्कै एरिया शीतलकै यहाँ छ, घाममा भएर त परसम्म घाम छ होइन पुरै, तर यहाँ चाहिँ त्यति साह्रो छैन क्या। मैले भनेको चाहिँ खास कहाँ भने नि उ त्यो माथितिर छ क्या, त्यो अघि मैले तपाईँलाई देखाएँ नि बाटो छ त्यहाँ चाहिँ, त्योबाट छिर्ने अनि ट्याक्क माथिबाट मुनि झर्ने त्यो यस्तो छ क्या त्यो, तर खोलाले काटेको छ कि टाइपको जस्तो देखेको छ क्या त्यहाँ माथितिर उ त्यो माथि।
जाउँ न फर्केर। यो झ्याप्प छ नि जङ्गल, त्यो जस्तो लाग्यो मलाई।
अँ हो त, झ्याप्प झ्याप्प टाइपकोमा चाहिँ हो क्या।
हो यो झ्याप्प छ नि चौरी जस्तो।
ओके thank. ठाउँ भेटिएन यहाँ चाहिँ, अब मासतिर खोज्न जानुपर्छ होला हामी। चढेर राजा म ल जाउँ। अघि भर्खर ट्याक्क भनेको ठाउँमा हो जस्तो लाग्यो हामीलाई चाहिँ, त्यहीँसम्म जाँदैछु। हेरौँ कतिको ठाउँ छ, पहिले देखेको भन्दा कतिको फरक छ। खोलाले चाहिँ अलि काटे जस्तो देखियो है त्यहाँ चाहिँ, अब कतिको काटेको छ हेरौँ अब कस्तो छ है। फेरि धेरै अगाडिको कुरा हो, बा छ बा छैन थाहा छैन। त्यो ठाउँ चाहिँ आइपुग्यौँ, जाउँ न अलि सुनसानमै भन्ने कुरा हो हाम्रो चाहिँ। ट्याक्क त्यहाँ पुगेपछि म भित्र बाटो छिरेकोमा फेरि अर्को क्लिक हान्छु नि त त्यहाँदेखि। ओके कहाँ हो त्यहाँ हेर्नु छ होला। ओइ ए सुन्दै सुनेन, कानै सुन्दैन तिनीहरू नि। अलिकति माथिबाट भन्नुपर्छ तिनीहरूलाई चाहिँ हामीले, त्यहीँबाट अलिकति माथिबाट छ हौ बाटो चाहिँ। ओइ बाटो छ त्यहाँ, त्यहाँ तेर्सो जाने यसो पूर्वतिर छिर्ने जङ्गलबाटै अलिकति सोते बाटो छ, त्यहाँ बाटो छ, हेर न बाटो छ यहाँ कताबाट बाटो छ क्या। अनि अघि हामीले ट्याक्क आउँदाखेरि देखेको थियौँ होइन त, ट्याक्क देखेको थियो, अलि माथिबाट होला हौ त्यो बाटोबाट चाहिँ स्याट्ट भित्र छिरिन्थ्यो। पहिले क्या धेरै अगाडि त्यो केदार अङ्कलको अनिस घिमिरे भन्थ्यो नि मेरो साथी छ क्या अनिस भन्ने, ए तँलाई पनि सम्झेको छ है, यहीँदेखि विदेशमा छ। त्योसँग त्यति बेला उसको बाउको वनमा काम गर्नुहुन्थ्यो, अनि त्यसैमा त्यो चेक गर्ने बेलामा चाहिँ एक दिन ऊ आएको थियो क्या, उसँग आएको थियौँ साइकलमा, ट्याक्क साइकलमा सुई सुई आउँदाखेरि त्यहाँ छिरेको थियौँ, मुनि चाहिँ पुरा पानी नुहाउन पनि आएको थियौँ राजाहरू धेरैजनासँग आएको थियौँ जस्तो लाग्छ हो हामीलाई, नुहाउन पनि आएको थियौँ त्यहाँ।
लकडाउन एकचोटि हामी आउनु पऱ्यो।
अनि त्यो लकडाउनको बेलामा त रबिनसँग पनि आएको थियो साँच्चै। म त ओहो रबिनलाई पनि सम्झ्यो, यहाँदेखि पनि विदेश गइसक्यो। हो यही बाटो हो क्या ठ्याक्कै, त्यो चाहिँ यहीँ छ है बाटो, यहाँदेखि ट्याक्क हो, यहाँदेखि हेर्नु ल बुढो त्यहाँ हो, यहाँदेखि ट्याक्क यहाँदेखि बाटो परसम्म ट्याक्क माथि डाँडासम्म जान्छ गाडी चाहिँ। छिरौँ छिरौँ छिरौँ, ए हाम्रो सफारी जान्छ है। ओ अब उहाँ चाहिँ रुखसुख ढलेर पुरै उयो रहेछ फेरि के त्यहाँसम्म। ड्राइभर खतरा हुनुहुन्छ है अहिले चाहिँ, म चाहिँ खलासी नै हो अहिलेसम्म है। अब ड्राइभर अलिक नहौँ भनेर रुखसुख, ओहो रुखसुख ढालेर पुरै रहेछ। जाउँ जाउँ
बाटै ब्लक छ
होइन, त्यहाँ गाडी राखेर त्यहाँ अलिकति तलसम्म कि साइडसम्म छ। यही एरियामा भए पनि त्यता पनि बस्दा भयो नि हामीलाई अलिकति।
को जरै नदेखिरहेको हौ।
फाइनल्ली ठ्याक्कै ठाउँ चाहिँ एरिया चाहिँ यही हो। तर अनि राजा पिकनिक खान त ठाउँ त यहाँ छ नि त, हो किन भन्नु त?
सही रहेछ हौ।
यहाँ मुनि क्या राजा साउन्ड सिस्टम ल्यायो अरे क्या, आउँदाखेरि चाहिँ क्या ट्याक्क है। हेर्नु त एरिया यत्रो छ होइन, अब खोज्दाखेरि त अब सबै भेटिहाल्छ, यतातिर सबै भेटिहाल्छ।
दामी।
टक्क आयौँ भने चाहिँ स्पेसल फेरि सर्ट सर्ट खालको भन्दा पनि एउटा कुकिङ खालको भ्लग, इटिङ भ्लग, मुकबाङ के के भन्छ नि अहिले चलिरहेको। त्यहाँ मुनि हो क्या ऊ, आ छ त नि चौरी त। ल ट्याक्क फाइनली है। हजुर सामान अब ल्याउनु न, सामान त छोड्नै भएन नि, सामान टक्क फेरि अब टक्क लिएर जाँदैछ नि हाम्रो। हेर्नु है फेरि ऊ त्यो चाहिँ पानी मात्रै हो, हामी नर्मलीमा मात्रै हो मान्छे होइन। हाम्रो चाहिँ यहाँ अलिकति थोरै खजाना सर्दैछ, यता जाउँ बोकिराख्नु भएको छ। अब यी मुनि त होला नि, ओ हेर्नु न चौरी टक्क क्या यहाँ। तर यहाँ चाहिँ हामी कस्तो भने त्यो टाइम मिलाएर क्या, मर्निङमा भन्दा पनि डेको टाइम पारेर घाम जब यता माथि आउँछ नि।
हेलमेट त लिएर आउनु पर्छ क्या र?
ओहो ओ राजा टाउको त बोक्नुपर्छ होला नि त, टाउको बोक्नु छ। ओइ हेलमेट, ओके एकछिन ल। तल पुगेर चाहिँ ट्याक्कै अब पुरै सिनेरी देखाइन्छ होइन। पानी पनि छ, ऊ त्यहाँ ऊ भएको छ, यता छ। ल मुनिसम्म पुगिन्छ, त्यहाँदेखि पछाडि फेरि कतिको हुन्छ कस्तो हुन्छ फेरि अर्कोचोटि आउनको लागि। डाइरेक्ट सनलाइट पऱ्यो आँखामा ट्याक्कै फेरि। आमामा आमामा होइन यो रुख थाम्छ, रुखको जरा त बाहिरै छ त नि। अनि ओके बाटो चाहिँ अलिकति त्यहाँ माथिबाट थोरै झर्नुपर्ने रहेछ, यस अलिकति तलसम्म जाँदैछु। आमामा अनि एरिया त त्यही रहेछ नि त राजा होइन। लो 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 अलिकति थोरै तलसम्म है, तलसम्म। पानीको व्यवस्था पनि दामी रहेछ। ओहो ठाउँ चेन्ज भएको रहेन रहेछ है हामी आउँदाखेरिको चाहिँ। जे होस् जस्तोको थोरै तलसम्म चाहिँ आउनुपर्ने, कष्ट चाहिँ गर्नै पर्ने रहेछ। तर राजा यहाँ त गाडी त आउँछ कहाँदेखि आउँछ?
पानी दामी छ, दामी।
कहाँ? ऊ तल देवी झोडाको उयो माथि सिरानबाट निस्केर क्या,
त्यसो गर्दा नि हुन्छ।
त्यताबाट आउँदा चाहिँ हुन्छ। आमामामामा ठाउँ हेर्नु है, ठाउँ खुल्ला एरिया, पिकनिक ट्याक्क बसेर ट्याक्क जे गर्दाखेरि पनि राम्रो ठाउँ।
पानी पानी किन नपर्ला
पिकनिक खानको लागि तपाईँहरू आउन चाहनुहुन्छ भने एकदम राम्रो ठाउँ छ, सजिलो पनि छ। ट्याक्क तल बेलबारी साइड हाइवे साइडतिरबाट आउनुहुन्छ भने देवी झोडाको बाटो सिधै माथि केराबारीतिर छिर्ने, जङ्गलबाट थोरै माथिबाट पूर्वतिर छिर्नुपर्छ जङ्गलभित्र, अनि थोरै तल झरिन्छ। न त्यो देवी झोडाको माथि सिरानबाट खोला झरेर खोलै खोला माथि आउनुभयो भने पनि यहाँ यत्तिको ठाउँ पाउनुहुन्छ, यत्तिको। तपाईँ है त म हेर्नु पानीको एकदम राम्रो व्यवस्था छ है, यत्तिको सफा पानी, जरुवा पानी व्यवस्थित गरेर राखिदिएको छ। मान्छेहरू आउनुहुन्छ यहाँ, गोठालाहरू आउने, कोही पिकनिक खान आउने, सबैको लागि राम्रो व्यवस्था गरिदिएको रहेछ पानीको चाहिँ होइन। यतिको भयो भने त राम्रो भयो नि त होइन। ट्याक्क आयो आउँदाखेरि एरिया पनि त आमामा यो सही हो क्या यत्तिको। यहाँ पिकनिक खाएर अनि फेरि फोहोर गरेर चाहिँ हुँदैन क्या, यस्तो यस्तो चाहिँ छोड्नु हुँदैन थियो क्या है, यो यत्तिकै छोड्नु हुँदैन थियो। यो त धेर धेर यो डढाएर जानुपर्छ क्या होइन, यत्रो छोड्नुभन्दा त डढाएर गएको भए, एकतिर थुपारिदिएर डढाएर गएको भए।
तर उयो पनि रहेछ नि त, चुलो।
अन्त यो प्लास्टिकको टेन्ट बनाएर बसेको हो।
अँ होला होला, त्यस्तो त्यसो सामान उ गर्न ए होइन होला, के के बनाउँदा छोप्न सोप्न ल्याएको थियो होला, त्यही होला। यस्तो छ है फेरि आमामा, छहारी मुनि स्याट टाउकै मात्रै देखिन्छ है फेरि।
खुल्लैतिर बस्छ।
अब
यतैको ठिक रहेछ।
ल अब थोरै यता साइड लिएर बस्छौँ हामी चाहिँ, थोरै एकछिन समयको लागि चाहिँ बसौँ भन्ने कुरा हो साथीहरूसँग।
यो चाहिँ गर्मीमा पनि शीतल हुने रहेछ क्या। होइन अबु?
अलिकति थोरै म ट्याक्क गर्मी महिनामा शीतल चाहिँ शीतल हुने रहेछ क्या, हेर्नु त। ऊ त्यहाँ हामी त्यहाँ माथि नुहाएको होइन एकचोटि अभिषेक आएको थिएछु नि त।
त्यहाँ कि उहाँ हौ,
यहाँ तल हो कि यहाँ माथि हो क्या, हामी आएर नुहाएको होइन
यहीँ जस्तो लाग्यो मलाई त।
हो जस्तो लागिरहेछ मलाई पनि एकचोटि। ल
यो ठाउँ त उयो हो नि त, उल्टो पानी, उल्टो पानी
एकदम रमणीय ठाउँ छ है, एकदम राम्रो घुम्नको लागि। यसो अब कुनै नयाँ ठाउँहरू हेरौँ खोजौँ, आफ्नै ठाउँलाई
उल्टो पानी।
प्रवर्धन गरौँ भन्ने कुराले गर्दा नै हामी चाहिँ यसरी खोज्दै आयौँ। ठ्याक्कै पहिले थाहा भएको ठाउँ पनि पऱ्यो, ठ्याक्कै भेटी पनि हाल्यो। कता कता बसौँ राजा? हाम्रो दिलीप सरको वाक चाहिँ फेरि आमामा क्याटवाकमा हिँड्दै हुन्छ दिलीप सर, क्याटवाक क्याटवाक। ल खोलौँ न हौ, खोलौँ अलिकति सर, थोरै पनि खानु छ।
यो चारवटै ल्याएको पानी त तिनवटा
अब अनि यहाँ छ छैन भन्ने थाहा थिएन नि त त्यस्तो।
फिर्ता लगिदिनुपर्छ क्या।
ए
दाजु आयो भने त पानी शीतल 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 शीतल।
यो शीतलै हुने है, गर्मी भयो भने त्यहाँ मुख धुन जाँदा भइहाल्छ, टाउको पखाल्नै जाँदा नि हुन्छ।
मुख धुन नुहाउन लुगा ल्याइवरी त्यत्रो अग्लोमा छ होइन, साबुन साबुन ल्याइवरी, साबुन किन ल्याउनु, स्याम्पू ल्यायो भने भइहाल्छ। जङ्क फुड खानुहोस् भनेर चाहिँ हामीले भने होइन है,
जङ्क फुड खानु भन्ने त होइन, तर पनि यसो कहिलेकाहीँ त हुन्छ नि त एकचोटि त होइन त,
प्रमोट गर्दै जस्तो हुँदैन यो।
प्रमोट हो होइन। अब त्यो त जहिले जहिले खानु पो हुँदैन त हौ, कहिलेकाहीँ खानु भनेको त बेग्लै कुरो हो नि। तर घाम चाहिँ निधारमै पऱ्यो क्या मेरो चाहिँ सिधै फेरि।
यो बाटोको फाइदा चाहिँ म भनिदिन्छु है।
कुन बाटोको
यदि म जस्तो कोही कालो मान्छे हुनुहुन्छ भने यहाँ आइपुग्दा तपाईँहरू केही गोरो हुनुहुन्छ, त्यो फाइदा छ।
हो? यहाँ आइपुग्दा पसिनाले कि मसरी ढोका?
धुलोले
अब अघि टिफारो कस्तो थियो होइन?
फ्रीमा पाउडर
ल सुरु गरिदिउँ है। अब यही सकेर हामी घरतिर प्रस्थान त हो। उडी बतास फेरि धुलो अर्को टिफर मासतिरबाट आउने हो खाने होला होइन। ल सुरु गरिदिउँ। खाजा सुरु भयो हाम्रो। यस्तै हो खाजा, यसरी चाहिँ फ्याल्न पाइँदैन होइन राजा, यसरी चाहिँ फ्याल्न पाइँदैन। अहिले भरे टिपेर जानुपर्छ। त्यहाँ चाहिँ अलिक धेरै फोहोर भएको थियो त्यो एरियामा। हाम्रो यस्तै हो खाजा, यति खाइसक्ने। आमामा पसिना पसिना, यो मसला त्यत्तिकै हानिदिइराखेको त हेर्नु न,
यहाँ पनि छ। अब मास मनपर्छ, तिमी खाँदैनौ मसला?
यहाँ पनि छ। ल यही खाइसक्ने, सामान उठाउने, चल्दिने होइन, यति हो। अब
सानैदेखि फुटबल खेल्नुभएको सरले।
फाइनल्ली खाजा पनि खाइसक्यौँ, सक्यो राजा। तर गर्मी चाहिँ लास्टै गर्मी हुने रहेछ है।
अहिले म त्यो घरदेखि के
खाजा त्यही चाउचाउ साउचाउ थियो, खाइसक्यौँ हामीले। गर्मी लास्टै हुने रहेछ, गर्मीले चाहिँ पसिनै ए सबै सब भिज्छ। अब यस्तै हो, गर्मी मौसम हो, भर्खर वैशाख सकिन आँट्दैछ, त्यति साह्रो उयो पनि छैन, राम्रै छ, ठिकै हो। बेलुका बेलुका भरे यत्तिको ठिकै छ गर्मी चाहिँ। तर अब यो सामान चाहिँ कचाकुचुक पारेर त्यसरी त्यो त्यहाँको जसरी अघि जस्तो देखायौँ नि त्यहाँको जस्तो यो यसरी चाहिँ नगरौँ भन्ने, फोहोर नगरौँ भन्ने कुरो।
फेरि मसलाले गर्दा खपेन्टो पो भयो।
अब यहाँ उठाउँ भने चाहिँ यो सबै उठाउँ होला हौ राजा, यो सब कचाकुचुक हालौँ होला है, कचाकुचुक हालौँ न, खाँदै हुन्छ कता खाँदै हुन्छ हौ। यो कचाकुचुक पार न। ए सरले त त्यो अहिले सकिहाल्नुहुन्छ नि, यो चाहिँ कचाकुचुक पारौँ न।
मेरो अझै प्लास्टिकमा छ।
अँ सरको अलरेडी प्लास्टिकमा उही खाँदिसक्नु भएको छ क्या। यो सबै गजाङ गुजुङ गजाङ गुजुङ हालौँ न
यो बोतल लगिदिने कि नलगिदिने?
सब। बोतल त लगिदिनुपर्छ दाइलाई, बोतल फाल्नु हुँदैन नि, कहाँ बोतल त रिसाइकल हुने कुराहरू त सबै लाने हो। यो प्लास्टिक चाहिँ अलि हुँदैन क्या रिसाइकल।
हुन्छ नि, फ्याक्ट्रीमा लगिदियो।
अब कहाँ लगिदिनु धरानको।
धरानतिर लगिदिनुपर्छ ल। बाँधेर उहाँ एक ठाउँमा राखिदिउँ न।
कसलाई सुगर छ? यो त कसको हो? कमिलाले त सानो घेरेको छैन।
सुगर घेरेको होइन त कमिलाले,
ए
त्यो अलि मिठो मिठो कुरा चाहिँ घेरेको। स्वाद पत्ता लाउनु पऱ्यो नि त उनीहरूलाई पनि। त्यहाँ परतिर उता रुखको उयसमा राख्दैन, छेउमा त्यही राख्दा हुन्छ। अब यति भएपछि ठाउँ पनि देखिहाल्यो, पुरानो ठाउँ रहेछ, जे होस् राम्रै रहेछ भन्ने थाहा भयो। अब जानुपर्छ है राजा, जानु त होला। ल राजाले पनि खाइसक्नुभयो, रेकर्ड ब्रेक भयो आज, छिटो खाइसक्नुभयो। अब हामी फर्किन्छौँ, रात पनि पर्न लाग्यो। आजलाई यति नै, बाई बाई।